हेलो साथीहरू, मेरो च्यानलमा तपाईहरुको स्वागत छ। साथीहरू, आजको भिडियोमा हामीले 75 डिग्री, 90 डिग्री, 105 र 120 डिग्रीको एंगल बनाउन सिक्नेवाला छौँ। त्यही भएर भिडियोलाई पुरा हेर्नुहोला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। अब तपाईलाई थाहै छ, एंगल बनाउनको लागि हामीलाई एउटा चाप चाहियो। त्यो तपाईले जति मन लाग्छ त्यति चाप लिन सक्नुहुन्छ, तर एकचोटि लियो भने फेरि तलमाथि नगर्नु, नत्र एंगल बिग्रन सक्छ। अब यसबाट मैले के गर्छु, एउटा लाइन कोर्छु। मैले यहाँ लाइन कोर्न सुरु गरेँ। मैले यहाँ लाइन एउटा कोरेँ। मैले यति ठुलो एउटा लाइन कोरिदिएँ। अब एउटा चाप लिनु छ त मैले यो यस्तो एउटा चाप लिइहालेँ यति। अब कुनै बिचमा राख्ने या त साइडमा राख्ने, जहाँ मन लाग्छ त्यहाँ तपाईँले राख्न सक्नुहुन्छ। अब यो एंगल यहाँबाट एक राउन्ड घुमाउनु पर्छ, हाफ राउन्ड तपाईँले घुमाउनु पर्छ। यो मैले यति घुमाइदिएँ। अब यो लाइन सानो भइहाल्यो, मैले ठुलो गरिदिन्छु यसलाई। यो लाइनलाई मैले ठुलो गरिदिएँ, यहाँ आएर कट्यो। अब तपाईँले यही चाप छ, यहाँबाट पहिलो चाप मैले कति भनेको थिएँ, पहिलो भनेको थिएँ 60 डिग्री भइहाल्छ। यो तपाईँको भ्यालु 60 डिग्री। अब हामीले आजले 75 डिग्री भन्दा माथि हेर्नुवाला छौँ, त्यही भएर 60 भन्दा माथि हामीलाई जानुपर्छ। त मैले 60बाट माथि अब गइरहेछु, त यो भ्यालु तपाईँको 60 यहाँ छ। अनि दोस्रो चाप भनेको कति भइहाल्छ, यसमा 60 जोडिहाल्छ, त 60 अनि यो 60 कति भयो 120। त यो भ्यालु तपाईँको 120 डिग्री अनि यो भ्यालु तपाईँको 60 डिग्री। यहाँ मैले पहिला लेखिदिन्छु, यो लाइन छ, यहाँबाट यो भ्यालु तपाईँको 60 डिग्री अनि यो भ्यालु तपाईँको 120, 120 डिग्री। यो भ्यालु 120 डिग्री, यो भयो 120 अनि यो भयो 60 डिग्री। अब यो छ 60, यो छ 120, यो दुवैको बिचमा 60 र 120 को बिचमा कति हुन्छ 90। 60मा मैले 30 जोड्छु भने 90 हुन्छ, 120बाट मैले 30 घटाउँछु भने 90 हुन्छ। मैले यसको बिचमा यो एङ्गल काटिदिएँ, यहाँ मैले यो काटेँ, त्यसपछि यहाँबाट मैले पनि यो काटिदिएँ। यो भ्यालु तपाईँको 90 डिग्री, यो पुरै 90 डिग्री स्ट्रेट जुन लाइन हुन्छ त्यो 90 डिग्री हुन्छ। मैले यहाँबाट यो लाइन तानिदिएँ, यो भ्यालु तपाईँको 90 डिग्री। अब यो 90 डिग्री भ्यालु, यो 60 डिग्री भ्यालु। अब 60 र 90 को बिचमा, 60 र 90 को बिचमा कति हुन्छ 75। 60मा मैले 15 जोड्छु भने 75, 90बाट 15 घटाउँछु भने 75। त मैले यहाँबाट बिचमा यसको काटिदिएँ, 75 को एङ्गल बनिहाल्छ। यो भ्यालु तपाईँको एउटा लाइन, अनि 90बाट मैले फेरि काटेँ, 90बाट यो काटिदिएँ। यो तपाईँको कति यो बिचमा, यो भ्यालु तपाईँको 75 डिग्री, यो भ्यालु 75 डिग्री, यो छ 75 डिग्री। अब मलाई कति डिग्रीको बनाउनु छ, 105 डिग्रीको। त 90 र 120 को बिचमा 105 हुन्छ, 90 र 120 को बिचमा 105। त मैले 90 भन्दा माथि काटेँ, यो छ 90 भन्दा माथि अनि 120 भन्दा तल, त 120 भन्दा तल यो आएर कट्यो। त यो भ्यालु तपाईँको 105 डिग्री, यो भ्यालु 105 डिग्री, यो भयो 105 डिग्री। साथीहरू, आज हामीले 75, 90, 105 र 120 को एङ्गल बनाउन आज हामीले सिकिहाल्यौँ। र 60 पनि फेरि प्र्याक्टिस भइहाल्यो। यो एङ्गल प्र्याक्टिस गर्नुहोस्। योभन्दा माथिको एङ्गल हामीले अर्को भिडियोमा फेरि आएर सिकौँला।